नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र अर्को तरिकाले मोटिभेट गर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यो लिङ्कमा गएर चाहिँ तपाईहरुले आफूलाई चाहिने चिजहरू, सामानहरू खरिद गरेर पनि हामीलाई मोटिभेट गर्न सक्नुहुनेछ। र अब चाहिँ आजको न्युजहरू सुरु गर्न चाहन्छु। आज 7 मे 2026 बिहिबारको दिन परेको छ र तपाई श्रोताहरूको नाम नलिएको धेरै भएको छ र आज चाहिँ तपाईहरुको केही नामहरू लिन्छु, अलिकति धैर्य धारण गरेर सुन्नुहोला। त्यसपछि चाहिँ म हाम्रो फटाफट न्युजहरू सुरु गरिहाल्छु। पहिलो नाम चाहिँ रहेको छ प्रशान्त गुप्त, दोस्रो चाहिँ रहेको छ सुभाष थापा, उगेन लेप्चा, असिम राई, सूर्यमणि राई, विकास ठकुरी, राजेश चामलिङ राई, दिवेश दुङमाली, विशाल शर्मा, सुभाष तामाङ, सुवर्ण तमु, श्रद्धा राई, सुजन तामाङ अनि देवाशिष छेत्री, देवमणि राई, कपिल मगर, केसरी राई, रबिन राई, भक्त तामाङ अनि मोहन गुरुङ। तपाईहरु सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र अहिले हामीलाई जसले हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, तपाईहरुलाई पनि धन्यवाद दिन चाहन्छु। हुन त नामहरू धेरै थियो, तर एउटै भिडियोमा धेरै नामहरू लिन पनि सकिन्न र अरू बाँकी रहेको नामहरू म कुनै अर्को भिडियोमा फेरि लिन्छु भन्दै अब चाहिँ हामी आजको पहिलो न्युजमा जान चाहन्छौँ। पहिलो न्युज चाहिँ दार्जिलिङ विधानसभा क्षेत्रबाट बीजेपी क्यान्डिडेट नोमन राईले जित हात पारेपछि गठबन्धनमा रहेका धेरैवटा दलहरूलाई चाहिँ धन्यवाद दिने क्रम जारी नै छ। यसै कार्यक्रम अन्तर्गत सीपीआरएम पार्टीका नेतृत्वहरूलाई पनि उहाँले आज उनीहरूकै पार्टी कार्यालयमा पुगेर भेट गरेको छ र साथमा भेटघाटको क्रममा सबैलाई नोमन राईले धन्यवाद पनि दिएको छ र साथमा नोमन राईलाई पनि सबै कार्यकर्ता अनि पार्टीका नेताहरूले बधाई अनि शुभकामना पनि दिनुभएको छ। र यसरी नोमन राईले गठबन्धनको सबै पार्टीको नेता अनि कार्यकर्ताहरूलाई धन्यवाद दिइरहेको छ। आज बङ्गाल चुनावपछि उत्तर प्रदेशका वरिष्ठ नेता अखिलेश यादव ममता ब्यानर्जीलाई भेट्न कलकत्ता आइपुग्नु भएको थियो र यो उनीहरूको शिष्टाचार भेटघाट रहेको जानकारी आएको छ। उहाँहरूले ममता ब्यानर्जीको घरमै बसेर केही बेर बातचित गरेको पनि जानकारी प्राप्त भएको छ। र यो भेटघाटमा अब अगाडिको रणनीतिहरू के कस्तो हुन्छ भन्ने कुरोमा पनि छलफलहरू भएको जान्नमा आएको छ। चुनाव त सकियो, तर हाम्रो पहाडमा चुनाव अघि अनि चुनाव पछि हामी विगतदेखि नै एउटा कुरो देख्ने गर्छौँ। त्यो चाहिँ के हो भन्दाखेरि पार्टी अनि झन्डा बदलिने यो क्रम चाहिँ हामीले झन्डा बदलिने अनि पार्टी बदलिने चाहिँ इलेक्सनभन्दा अगाडि पनि देखिरहेका थियौँ र अहिले इलेक्सन सकेर पनि देखिरहेका छौँ। विशेष गरी हार्ने पार्टीहरू भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अनि इन्डियन गोर्खा जनशक्ति फ्रन्टका कार्यकर्ताहरू भने जित्ने पार्टीहरू जीएनएलएफ अनि गोर्खा जनमुक्ति मोर्चामा सामेल भएको खबरहरू हामीले उनीहरूकै फेसबुक पोस्टहरूमा देख्न पाइरहेका छौँ र यस्तो खालको घटनाहरू आगामी दिनमा अझै देखिन्छ भन्ने हामीलाई लागेको छ। किन भन्दाखेरि हाम्रो पहाडको कार्यकर्ताहरू नै यो खालको क्रियाकलापमा लिप्त हुन्छन्, हामीले विगतमा पनि देखेको हो र अहिले पनि हामीले देखिरहेका छौँ। र अब हामी अर्को खबरमा जान्छौँ। आज चुनावपछि पहिलो पटक भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टी दार्जिलिङ महकुमा समितिले पार्टी कार्यालयमा एउटा समीक्षा बैठक राखेको थियो र यो समीक्षा बैठकमा जीटीए चिफ अनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष अनित थापाको पनि उपस्थिति रहेको थियो। साथै पार्टीका शीर्ष नेताहरू अनि कार्यकर्ताहरूको भारी मात्रामा उपस्थिति रहेको थियो र यो समीक्षा बैठक एकदमै राम्रोसँगले भएको र आगामी दिनहरूमा अब के कस्तो रणनीतिहरू अपनाउनु पर्ने त्यो विषयमा पनि केही छलफलहरू भएको जानकारी प्राप्त भएको छ। र अब अर्को खबर, बङ्गाल चुनावको परिणाम त सबैलाई थाहा नै छ र यो आइ पनि सकेको छ। 206 सिट बीजेपीले जितेको छ बङ्गालभरि अनि 80 सिट भने टिएमसीले जितेको छ। जसमा भोट सेयरको कुरा गर्नु हो भने बीजेपीको भोट सेयर छ 45.45% अनि टिएमसीको भोट सेयर छ 40.80%। र यसको मतलब भोट सेयरको हिसाबले लगभग 4%को फरक मात्र रहेको छ र 4% धेरै भोट ल्याएर बीजेपीले 206 सिट हात पार्न सफल बनेको छ। र अब हामी अर्को खबरमा जान्छौँ। चुनावपछि गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङलाई पनि धेरैले भेटेर बधाई दिइरहेको छ। यसै क्रममा टिचर स्क्यामहरूमा विशेष आवाज उठाउँदै आएका एकजना युवा सुदन गुरुङले पनि आज विमल गुरुङसँग भेट गरेको जानकारी प्राप्त भएको छ। अब यो भेटघाट शिष्टाचार भेटघाट मात्र हो अनि विमल गुरुङलाई बधाई दिने भेटघाट मात्र हो भनेर पनि हामीले जानकारी पाएका छौँ। यसरी बीजेपीले बङ्गाल अनि पहाडमा चुनाव जितेपछि गोर्खा जनमुक्ति मोर्चाका कार्यकर्ता अनि नेताहरू एकदमै एक्टिभ भएको छ। हामीले तपाईँहरूलाई बारम्बार भनिरहेको छौँ। त्यसरी नै जेएनएलएफका नेता अनि कार्यकर्ता पनि एक्टिभ मोडमा देखिएको छ। आज जेएनएलएफ पार्टीले खरसाङको रोहिणी स्थित टोल प्लाजालाई बन्द गर्ने घोषणा गर्दै आजदेखि कुनै पनि गाडीमा पैसा उठाउन नदिने स्पष्ट पार्नु भएको छ। र यसरी आज चाहिँ गाडीहरू पैसा उठाउन पाएन र गाडीहरू पैसा नतिरिकन त्यो टोल प्लाजाबाट छिर्न सफल बनेको छ। तर अब यो कुरा एउटा प्रश्न पनि उठ्छ कि यो सधैँलाई यस्तै व्यवस्था हुन्छ अब कि यो एक दुई दिनको खेला मात्रै हो भन्ने पनि जनतामाझ प्रश्न उठिरहेको छ। र अब यो व्यवस्थाले हेर्छ के कस्तो निर्णयहरू लिनुपर्छ भनेर। हामी भने अगाडि बढ्छौँ 8 नम्बर न्युजमा। र बङ्गाल चुनावको परिणाम आउनेसाथ राज्यको धेरै ठाउँहरू अशान्त बनेको थियो। धेरै ठाउँहरूमा दुई पार्टी कार्यकर्ता बीच झडप भएको घटनाहरू हामीले सुन्यौँ। कतिपय ठाउँहरूमा टिएमसीको पार्टी अफिसहरू पनि जलाइएको खबरहरू आयो र दुवै पार्टीको केही कार्यकर्ताहरूको हत्या पनि भएको खबरहरू आएको छ। तर हिजो भने बीजेपी बङ्गालको शीर्ष नेता शुभेन्दु अधिकारी, जो चाहिँ मुख्यमन्त्रीको दावेदार पनि हुनुहुन्छ, उहाँको पिए चन्द्रनाथ रथको चाहिँ गोली हानी हत्या गरिएको छ र यो हत्यापछि झन् माहौल बिग्रिएको छ बङ्गालमा र पुलिस प्रशासनले भने यो केसको छानबिन अर्थात् जाँच सुरु गरिसकेको छ र कडाभन्दा कडा पाराले चाहिँ यसको जाँच गरेर दोषीलाई सजाय दिने पनि बताउनु भएको छ। नेपालको प्रसिद्ध कलाकार विल्सन विक्रम राईले अब हाम्रो पहाडको उदाउँदै गरेको कलाकारहरू जस्तै सपन, स्टार सपन भनेर चिनिन्छ उहाँलाई, अनि राइजिङ बोइज एन्टरटेनमेन्टका भाइहरूसँग चाहिँ कोलाबोरेसन गरेर फुर्के 2 भन्ने एउटा हास्य टेली श्रृङ्खला ल्याउने भएको छ, जसमा चाहिँ विल्सन विक्रम राई नेपालको एकजना चर्चित कलाकार हुन् र उनीसँग चाहिँ हाम्रो चर्चित कलाकारहरूले कोलाबोरेसन गरिरहेको छ। र यो कोलाबोरेसनले कस्तो खालको हास्य टेली श्रृङ्खला चाहिँ ल्याउँछ त्यो भने हेर्न एकदमै राम्रो हुन्छ। र यो हेर्नका लागि चाहिँ तपाईँहरूले विल्सन विक्रम राईको युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्नुपर्ने हुन्छ। र अब हामी अर्को खबरमा जान चाहन्छौँ। जेएनएलएफ पार्टीको कार्यकर्ताहरूले सोइलाबास लिज विरुद्ध आवाज उठाएको छ। साथै उनीहरूले दस्तावेज दहन गर्दै लिज खारिजको माग पनि गरेको जानकारी प्राप्त भएको छ। र यो कार्यक्रममा जेएनएलएफ नेता वाइ लामाको पनि उपस्थिति रहेको थियो। र यसरी गोर्खा जनमुक्ति मोर्चा अनि जेएनएलएफ पार्टी भने बीजेपीको जितपछि एकदमै एक्टिभ भएर धेरै कुराहरू गर्न लागिरहेको छ यो 2 दिन 3 दिनमा। र यो उहाँहरूको क्रियाकलापलाई भने जनताले कसरी हेरिरहेको छ त्यो आगामी दिनहरूमा देख्नेछ। तर अहिले भने उहाँहरूले धेरै कुराहरू गरिरहेको देखिन्छ। र अब हामी अर्को खबरमा जान्छौँ। हिजो सोसल मिडियामा जिटिए चिफ अनित थापा अनि राज्यसभा सांसद हर्षवर्धन श्रृङ्गलाको एउटा पुरानो फोटो ताजा राजनीतिक परिस्थितिमा आधार बनाएर भाइरल गरिएको थियो र उहाँहरूबीच बातचित भइरहेको भनिएको थियो, तर त्यो झुटो खबर रहेको यसको जानकारी प्रेस मार्फत एमपी हर्षवर्धन श्रृङ्गलाले नै गराउनु भएको छ। र यस्तो खालको झुटो खबरहरू एकदमै ज्यादा आउने गर्छ सोसल मिडियाहरूमा। तपाईहरुले पनि पहिला आफैले जाँच गरेर मात्र झुटो हो कि साँचो हो विश्वास गर्नुहोला। र यस्तै खालको हिजो अभिनेता शक्ति कपुरको पनि निधन भयो भनेर सोसल मिडियाहरूमा झुटो खबर फैलिएको थियो र धेरै मानिसहरूले त्यो फोटो पोस्ट गरेको मुनिपट्टि कमेन्टमा रेस्ट इन पिस पनि लेख्न भ्याइसकेको थियो। र यसरी कुरा नबुझिकन रियाक्सन भने दिनु हुँदैन। पहिला सत्य तथ्य के हो त्यो आफैले खोज पडताल गर्नुपर्छ। हाम्रो मान्छेहरू रियाक्सन दिनुमा एकदमै छिटो गर्छ, त्यसैले गर्दाखेरि पहिला सबै कुरो बुझेर सत्य तथ्य बुझेर मात्र रियाक्सन दिनुहोला। र अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। आज खरसाङ बीजेपी प्रतिनिधि मण्डलले एसडीओ अनि एसडीपीओसँग भेट गरी नगरपालिका सम्बन्धित सबै कागजातहरूको सुरक्षाको माग गर्दै ज्ञापन पत्र बुझाएको जानकारी प्राप्त भएको छ। साथै हाल नगरपालिका चलाइरहेका केयरटेकरलाई हटाउने माग समेत गर्नुभएको छ र यो कार्य चाहिँ बीजेपीले सबै नगरपालिकाहरूमा गरिरहेको छ र यस्तै प्रकारले खरसाङमा पनि ज्ञापन पत्र बुझाइसकेको छ। अब यसको रियाक्सनमा के कस्तो कारवाहीहरू हुन्छ त्यो भने हामीले पर्खेर हेर्नुपर्ने हुन्छ। चुनाव प्रचारको क्रममा एमपी राजु विष्टले 4 तारिक परिणाम आउँछ, 5 तारिक जीटीए खारिज हुन्छ भनेर भन्नुभएको थियो। तर आज 7 तारिक भयो, खारिज भएको छैन भन्दै पत्रकारहरूले उहाँलाई एउटा प्रश्न सोध्नु भएको थियो र यो प्रश्नको उत्तरमा चाहिँ उहाँले के भन्नुभयो एकचोटि तपाईहरुले पनि सुन्नुहोस्।
भने 4 तारिक बेलुका शपथ लिएनन् नि त, त्यस्तो पनि एउटा प्रक्रिया छ नि। खारिज त हेर्नुहोस्, म अहिले पनि गर्न सक्छु, गएर जिटिएको अफिसमा अहिले पनि ताला ठोक्न सक्छु, त्यति त दममा राख्छु। चारवटै म्युनिसिपालिटीमा अहिले ताला ठोकेर म सबैलाई बाहिर डन्ठा हानेर खेद्न सक्छु, तर त्यो गैर कानुनी हो, त्यो काम म गर्दिनँ। अनि त्यही प्रकारको राजनीति त भइरहेछ अहिले सुन पहाडमा। त्यही राजनीतिदेखि हाम्रो जनता वाक्क भएर के राम्रो अलिकति नौलो हुन्छ कि भनेर भारतीय जनता पार्टीमाथि विश्वास गरेको, खालि पहाडमा मात्रै होइन, बङ्गालमा पनि यही राजनीतिदेखि वाक्कै लागेर चाहिँ यो परिवर्तन भएको हो नि। अब त्यही बेहोरा त म देखाउन चाहदिनँ नि। त्यही भएर जे पनि हुन्छ एउटा प्रक्रियाका आधारित हामीहरू अवश्य गर्छौँ। तपाईँले धेरै राख्नु होला। हाम्रो मुख्यमन्त्रीको शपथ सायद 9 तारिक प्राय प्राय तय भइसकेको छ। त्यसका बादमा हामीहरू जिटिएलाई खारिज गर्ने प्रस्ताव पनि पारित गर्छौँ।
ओके, अब हामी अर्को खबरमा जान्छौँ। जितपछि धेरै गोर्खा जनमुक्ति मोर्चा पार्टी कार्यकर्ताहरू अध्यक्ष विमल गुरुङलाई भेट गरिरहेको छ र भेटघाटपछि उहाँले कार्यकर्ताहरूलाई सम्झाउँदै के के कुराहरू राख्नुभयो, आउनुहोस् तपाई हामी उहाँको यो छोटो भिडियो बाइट सुनौँ।
तिमीहरूले दिएको होइन जामुनी मैले कस्तो बनाएको थिएँ? जामुनीमा तिमीहरूले वर्षमा मेला गर्थ्यो कि गर्थेन? गर्थे गर्थेन? खुसी हुन्थ्यो कि हुँदैन? रोजगार हुन्थ्यो कि हुँदैन? यहाँनिर कतिजना गार्डनमा माली काम गरेर पनि खान्थ्यो, झारो गोडेर पनि खान्थ्यो, तर आज सबै बन्द। बन्द भएको भएन। अब फेरि पनि हामी यो बाटो अपनाउनुपर्छ, रोजगार दिनुपर्छ, खुसियाली बनाउनुपर्छ। कमान राम्रो ठाउँमा जाउँदैन। हाम्रो केटाकेटीले एउटा सानोभन्दा सानो खलासी काम पायो भने पनि कमसेकम 12-15 हजार रुपियाँ घरमा लानु सक्यो भने अति उत्तम हुन्छ। यो पनि जानुपर्छ। झै झगडा बन्द, मदपान बन्द, बुझ्यो नि? नराम्रो कुरो खुवाएर तिमीलाई इस्तेमाल गर्छ। म आफै पनि खान्दिनँ, तिमीलाई पनि खानु दिँदिनँ, बुझ्यो नि? विशेष कुरा नराम्रो बाटोमा हिँड्नु पनि दिँदिनँ। राम्रो बाटोको लागि मेरो एउटा हरदम हरपल सहयोग हुन्छ, सपोर्ट हुन्छ, तर नराम्रो कुरोको लागि म ट्याक्कै सपोर्ट गर्दिनँ। बिमारी भन, दुख बिमारी भन, मरौ कार्य भन, बिहा बटुल भन, नानीहरूलाई स्कुलमा हाल्नुको लागि सहयोग भन, मैले गरेर आएकै हो पहिला पनि, होइन? अब पनि म गर्छु। त्यो चिजलाई कसैले रोक्नु सक्दैन, मेरो घरको फ्यामिलीले पनि रोक्नु सक्दैन मलाई, बुझ्यो नि? त्यसले गर्दाखेरि मर्दको मलामी बिहाको जन्ती दुई कदम हिँड्दाखेरि विमल गुरुङ पाउँछ, हो कि होइन? तर तिमीहरूलाई घरमा बिमारी भयो भने नि यहाँबाट गाडी रिजर्भ गरेर खरसाङमा जानुपर्छ भेट्नु कि, र पनि भेट्नु पाउँदैन। पाउँछौ? मलाई त तिमीहरूले जहिले पनि दङ्गाएको थियौ नि त, भन त। तर अब तिमीहरूलाई दुई चारजना भाइहरूले जबरजस्ती मताएर मासु भात खुवाएर पोलिटिक्स युज गर्यो। मैले कहिले तिमीहरूलाई यसरी युज गरेन, बुझ्यो नि?
पहिला नरेनको पालिमा जुन प्रकारले मेरो भाइहरूको एउटा इमेज, त्यो सेक्सन कहिले पनि एजुकेसन भएन, टोटल डिप्राइभ भयो, बुझ्यो नि। राजनीतिकमा हेरौँ यति भयङ्कर ड्यामेज भएको छ त्यो एरियामा, त्यस्तो नहोस्।
चुनाव पछिको पहाडको परिस्थितिलाई हेरविचार गरेर चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीका प्रमुख अजय एडवर्ड्सले पनि आफ्नो प्रतिक्रिया दिनुभएको छ। अजय एडवर्ड्स हाल उनको आमा बिरामी अवस्थामा रहेको कारणले गर्दाखेरि सिलगढीमै हुनुहुन्छ र उहाँले अहिले हाम्रो पहाडको परिस्थिति देखेर बीजेपीको जितसँगै जीएनएलएफ अनि गोर्खा जनमुक्ति मोर्चाका कार्यकर्ता अनि नेताहरू एक्टिभ भएको देखेपछि उहाँले पनि प्रतिक्रिया दिनुभएको छ। आउनुहोस् उहाँलाई सुनौँ।
म सिलगढीमै छु। अस्तिसम्म इलेक्सन आयो गयो है, अनि बङ्गालभरि हामीले धेरै अशान्ति देख्दैछौँ है। तर दार्जिलिङ चाहिँ कहिले पनि यस्तो थिएन है। दार्जिलिङमा भोट आउँछ जान्छ, जित्छ है। अनि आजको दिनमा यो के तमासा भइरहेको? एकजनाले भन्छ जीटीए घेराउ गर्छु त्यहाँ भ्रष्टाचारको लागि है, अर्कोले भन्छ फेरि म शान्ति जुलुस त्यहाँबाट निकाल्छु। यो प्लिज जो जसले यो सोच्दैछ है, गोजा मोमो जित्नु भयो त, नोमनले जित्यो, हामीले हार्यो त अन्त। अब जीटीएमा त्यो भ्रष्टाचार केसहरू हालिरहेछ त, हाल्नुहोस् न केस। त्यहाँ गएर अशान्ति मचाउनु अनि फेरि यहाँ बीजीपीएमले फेरि अर्को जुलुस निकाल्नु, दार्जिलिङको जनतालाई चाहिँ त्यो अशान्ति चाहिएन है। त्यो 2007मा क्या त्यो सुभाष घिसिङज्यू हुँदाखेरि लालकोठी घेराउ, हामी चाहिँ मान्दैनौँ। जे हुन्छ संवैधानिक प्रकारले है। यो म दार्जिलिङको एसपीलाई पनि भन्नु चाहन्छु, दार्जिलिङको एमपी साहबलाई पनि, राजु विष्टलाई पनि भन्नु चाहन्छु, एमएलएहरू जो जो छ भन्नु चाहन्छु। आम जनतालाई चाहिँ अशान्ति चाहिँ चाहिएन है। गोर्खा भर्सेस गोर्खा चाहिँ त्यो मारामार पिटापिट डर देखाउने धम्काउनेहरू चाहिँ हामीलाई चाहिँ चाहिएन। जे गर्छ लिगल प्रकारले गर्नुहोस्। पुलिस प्रशासन, SP madam, please don't give permission to either BGPM or Bimal Gurung JJMM. अनि रोहिणीमा आज त्यहाँ जीएनएलएफले झन्डा गाडेर कुन ठिकै छ नि, ठिकै छ नि, संवैधानिक प्रकारले लिगल प्रकारले गर्नुहोस्। यो 2007 होइन फेरि आन्दोलनमा गर्ने, हामी चाहिँ ज्यान दिन्छौँ, तर गोर्खा भर्सेस गोर्खा एकअर्कालाई कुटपिट, यो चाहिँ त्यो 2007को 86को 17को यो बेहोरा चाहिँ बन्द गर्नुपर्छ। जे माग्छ है थ्रु ल, कोर्ट छ, जस्टिस छ।
ओके, अब भने हामी आजको अन्तिम खबरतिर आइपुगेका छौँ। अन्तिम खबरभन्दा अगाडि यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ र सपिङ गरेर मोटिभेट गर्न चाहनुहुन्छ भने तपाईँले तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यो लिङ्कमा क्लिक गरेर सपिङ गरेर पनि मोटिभेट गर्न सक्नुहुनेछ। र अब चाहिँ आजको अन्तिम खबर। आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष साथै जीटीए चिफ अनित थापाले दार्जिलिङमा पार्टीको समीक्षा बैठक गर्नुभएको थियो, जहाँ धेरै पार्टीको कार्यकर्ता अनि नेताहरूको उपस्थिति रहेको थियो र यो पार्टीको समीक्षा बैठकमा उहाँले कार्यकर्ताहरूलाई सम्बोधन गर्दै धेरैवटा कुराहरू भन्नुभएको छ। आउनुहोस् उहाँलाई सुनौँ।
जुन यो 14 तारिक लालकोठी घेराउ गर्छु भन्दै थियो नि, 14 तारिक जीटीएमा के के भएन भनेर उसले आफ्नो कुरा राख्नु पाउँछ, नपाउँदैन भन्दिनँ। गभर्मेन्टलाई राख न, गभर्मेन्टलाई लेख, करेस्पोन्ड गर, उसले राख्नु पाउँछ। तर राख्दाखेरि चाहिँ 2011 देखि राख्नुपर्छ है। हेर्नुहोस्, राख्दाखेरि मैले चाहिँ फाइल चलाएको छुइनँ नि, हाम्रो चाहिँ अनलाइन फाइलहरू छ, अनलाइन सब अनलाइन प्रोसेस गरेको छु। हिजोको दिनमा फाइल जलाएको थियो, मैले चाहिँ हाम्रोले पनि कसैले आएर जलाइदिन्छ कि भनेर मैले चाहिँ अनलाइन फाइल गरेको छु।
बुझ्नु भएन? सबै कम्प्युटरमा सेट छ हाम्रोमा, हाम्रो ई फाइलमा चल्छ र ई फाइल कहिले पनि डिस्ट्रोय हुँदैन। र तपाईँहरूलाई जसले पनि भन्दैछ, तपाईँहरूले 2011को देखिको तपाईँहरूले इन्क्वायरी माग्नुहोस्, हामी पनि सपोर्ट गर्छौँ, बुझ्नुभयो? हामी पनि सपोर्ट गर्छौँ। 2011देखिको इन्क्वायरी माग्नुहोस् तपाईँहरूले, माग्ने, तर माग्ने तरिका। तर यहाँनिर 14 तारिक घेराउ गर्छु लालकोठी, अब यो त डिएमलाई गभर्मेन्टलाई लेख्ने कुरा हो, लालकोठी घेराउ गरेर के हुन्छ? मैले भने त यो घेराउ गरेर दार्जिलिङलाई अशान्ति गर्छ भने नि मैले भने त त्यही दिन 14 तारिक नै पुलिसबाट तिमीहरूले हाम्रो पार्टीले पर्मिसन निकाल, म रेलवे स्टेसनबाट शान्ति यात्रा निकाल्छु त्यही दिनले, हेर्नुहोस्, बुझ्नु भएन? अनि पहाडभरिको मेरो कार्यकर्ता जति पनि शान्ति व्यवस्था चाहनुहुने सबैलाई म आज नै आह्वान गर्छु, यदि उहाँहरूले आफ्नो यथावत राख्यो भने हामी 14 तारिक दार्जिलिङमा रेलवे स्टेसनबाट हामी शान्ति यात्रा गर्छौँ। हेर्नुहोस्, हामी त्यसै छोड्दैनौँ नि, त्यसै छोड्दैनौँ। हेर्नुहोस्, बहुत दुःख गरेर पहाडमा शान्ति ल्याएको, मान्छेलाई शान्ति बस्नु सिकाएको, पहाडमा डरमुक्त पहाड बनाएको। तपाईँहरू तप्पर भ्यालीले हेर्नुहोस् न, 2017देखि एउटा लट्ठी पनि मान्छेले खाएको छैन हौ, एउटा लट्ठी पनि खाएको छैन। पोलिटिकल मर्डर त सोच्नुहोस् तपाईँहरू, उता तप्पर भ्यालीमा मैले जहाँ कुरा गर्दैछु त्यहाँनिर एउटा लट्ठी पनि खाएको छैन। सबैले खुसीले बस्ने एउटा उहाँहरूको उयो भएछ, बानी भइसक्यो नि लामो। अब उनीहरूले पनि चाहँदैन यो सब चिज, उनीहरूले अब एक्सेप्ट गर्नुपर्छ, उनीहरूले बङ्गालको परिवर्तनलाई बीजेपीलाई भोट हालेको त्यो एक्सेप्ट गर्नुपर्छ हामीले, त्यो फ्याक्टलाई, त्यो फ्याक्ट हो नि त। उनीहरूले विमल गुरुङलाई भोट हालेको होइन, बीजेपीलाई भोट हालेको। हेर्नुहोस्, त्यो त फ्याक्ट हो, सबैलाई थाहा छ कि हिजो लडेको हो नि त, हिजो लडेको, हामी सेकेन्ड पोजिसनमा आएको, उनीहरू थर्ड पोजिसनमा आएको हो नि त। आँकडा भन्छ अघि आलोकले भनेको जस्तो। तर मैले तपाईँहरूलाई एउटै कुरो भन्छु, जति पनि पञ्चायत प्रधान हुनुहुन्छ तपाईँहरू, पञ्चायत समितिको चेयरपर्सन, तपाईँहरू अफिस गर्नु थाल्नुहोस्। हेर्नुहोस्, आफ्नो अफिस सुचारू ढङ्गले गर्नुहोस्, सबैलाई हिजो जस्तो राम्रो व्यवहार गर्नुहोस्। भोट सक्यो, अब भोट सक्यो, अब नर्मल्सीमा आएर आफ्नो काम थाल्नुपर्छ हामीले। हेर्नुहोस्, भोट सक्यो, नर्मल्सीमा आएर आफ्नो काम थाल्नुपर्छ, हामीले आफ्नो कामपट्टि लाग्नुपर्छ। हामी कसैलाई बिजाउँदैनौँ, तर बिजाउनु आयो भने हामी पहाडको शान्तिलाई बिजाउनु कोही आउँछ, त्यसको अगाडि चाहिँ अनित थापा उभिएको हुन्छ, पक्का लेखेर राख्नुहोस्। हेर्नुहोस्, पक्का लेखेर दार्जिलिङवासी पनि डराउनु पर्दैन, डराउँदैन। तपाईँहरूले, हामीले डेमोक्रेसी इस्टाब्लिस गरिदिएको छौँ, तपाईँहरूले इच्छा अनुसार तपाईँहरूले भोट हाल्नु पनि तपाईँहरूको अधिकार हो, म जहिले पनि भन्थेँ, तपाईँहरूले हाल्नुभयो, हामी रेस्पेक्ट गर्छौँ त्यसलाई। मैले पहिला पनि गर्थेँ, अहिले पनि गर्छु। हेर्नुहोस्, अहिले पनि गर्छु, त्यसलाई म रेस्पेक्ट गर्छु, अनर गर्छु। तर बीजेपीलाई मान्छेले परिवर्तनलाई, बङ्गाल परिवर्तनलाई भोट हाल्यो, तर यहाँ त परिवर्तन होइन, फेरि त्यो झमेला पो गर्ला जस्तो गर्छ। लु भन्नुहोस् त, अन्त यो झेउरालाई टेर्छौँ हामी? लु भन्नुहोस्, कहाँ टेर्छ? हामी टेर्दैन, बुझ्नु भएन? एकदमै बहुत, मैले भने त बहुत दुःख गरेर सङ्घर्ष गरेर हामीले यो शान्ति स्थापना गरेको। हाम्रो भनेको विचार नै मान्छे शान्तिसँगले बस्नुपर्छ अनि राम्रो विकास हुनुपर्छ।
ओके, अब उहाँको कुरा सुनिहाल्नुभयो। 14 मेको दिन चाहिँ विमल गुरुङले लालकोठी घेराउ गर्ने भनेर घोषणा गर्नुभएको थियो हिजो र त्यसकै प्रतिक्रियामा चाहिँ आज फेरि अनित थापाले पनि उहाँले लालकोठी घेराउ गर्छ भने हामी पनि शान्ति र्याली गर्छौँ र दार्जिलिङ रेलवे स्टेसनबाट भनेर भन्नुभएको छ। र अब यो खालको परिस्थितिले कुन चाहिँ स्थितिमा पहाडलाई पुर्याउँछ त्यो भने आगामी दिनमा हेर्नुपर्ने हुन्छ। तर हामी पनि यहाँबाट सबै पार्टीको शीर्ष नेताहरूलाई रिक्वेस्ट गर्न चाहन्छौँ कि तपाईँहरूको क्रियाकलापले गर्दाखेरि जनताले दुःख भने नपाओस् र जनतालाई शान्तिसँग आफ्नो आफ्नो कामहरू गर्न दिनुहोस् भन्न चाहन्छौँ। र अब हामी आजको अन्तिम खबर पनि सकिहाल्यो। आजलाई छुटिन चाहन्छु। तपाईँहरू आफ्नो ख्याल गर्नुहोस्, आफ्नो नानीहरूको ख्याल गर्नुहोस् र चुनाव सकिसकेको छ। 9 तारिकको दिन अब सरकार बनिन्छ, मुख्यमन्त्री छानिन्छ। त्यसपछि भने हामी दार्जिलिङ पहाड तराई डुवर्सका गोर्खाहरूको लागि पनि केही न केही संवैधानिक व्यवस्था चाँडै आउँछ भनेर आशा साँचेका छौँ। अब भने म तपाईँहरूको अगाडिबाट छुट्टिन चाहन्छु। भोलि फेरि नयाँ फटाफट न्युजमा भेटिहाल्छु। धन्यवाद।